सभापति व्यक्तिले यहाँको जुन खालको प्रशंसा गर्नुभयो, त्यो प्रशंसाले आज कपिलवस्तुमा के प्रभाव पार्ला त, कस्तो मान्नु भएको छ?
धन्यवाद। निश्चय पनि पार्टी सभापतिले त्यसरी प्रशंसा गर्दाखेरि त्यो प्रभाव पार्छ नै होला भन्ने लाग्छ मलाई पनि। तर सम्भवतः चाहिँ मैले विगतमा गरेका कामहरू सँगै हिँडेका कुराहरू उहाँहरूलाई चाहिँ जानकारी छ, त्यसैले गर्दा उहाँहरूले जे कुरा हो त्यही भन्नुभएको भन्ने लाग्छ मलाई चाहिँ।
जस्तो अब भनौँ न, आज एकै दिन यहाँहरूले चाहिँ बालेन शाहलाई पनि ल्याउन सफल हुनुभयो, रवि लामिछानेलाई पनि यो ठाउँमा टेकाउनु भयो। दुई व्यक्तिलाई जुनले राष्ट्रले खोजिरहेको छ, धेरै जनताले खोजिरहेका छन्, ती व्यक्तिलाई आफ्नो ठाउँमा उभ्याउँदा चाहिँ साँच्चै कस्तो खालको महसुस भएको छ?
अत्यन्तै खुसी लागेको छ। एकै दिन अलिक प्रेसर त भयो होइन, कम्तीमा चाहिँ अलिक फरक फरक समयमा भएको भए अलिक सजिलो पनि हुन्थ्यो होला। जानकारी चाहिँ अलि सेक्युरिटीको कारणले धेरै छिटो जानकारी दिन सकिएन, तर अत्यन्तै खुसी लागेको छ। रवि लामिछाने यताबाट चाहिँ हुँदै यसरी जानुभयो अनि बालेन चाहिँ उताबाट यसरी आउनुभयो। त्यसरी गर्दाखेरि हाम्रो चाहिँ कपिलवस्तुको लगभग पुरै जिल्ला राम्रोसँग कभर भएको छ।
जस्तो राजसभाको क्रेज खासै जिल्लामा देखिएको थिएन, तर आज भने राष्ट्रिय अनलाइनहरूले पनि कपिलवस्तुमा राजसभाको क्रेज कति त भनेर आज देखाइदिए। हुन त तस्बिरमा आएका त्यो क्रेजलाई चाहिँ हामीले कतिको यथार्थमा राख्न सक्छौँ? जति तस्बिरमा देखिएको छ त्यो क्रेज यथार्थमा चाहिँ कतिको भेटाउनुहुन्छ? यहाँले घर दैलोमा हिँडिरहनु भएको छ, के भन्नुहुन्छ?
तपाईँको एसेसमेन्ट अलिकति मिलेन कि जस्तो लागेको छ। राजसभाको क्रेज चाहिँ मजाले थियो, अन्डर करेन्ट थियो, मतलब भित्रभित्र थियो जम्मै कुरा।
मैले भन्न खोजेको तपाईँको
अहिले यही जिल्लामा पनि भित्रभित्र चाहिँ बेसरी थियो। मैले अस्ति नै पनि एउटा उसमा इन्टरभ्यूमा भनेको थिएँ, तपाईँ कुनै पनि राजनीतिक दलको नेतालाई सोध्नु, नेताको घरमा सोध्नुभयो भने बच्चा बच्चीले चाहिँ घन्टीमा भोट हाल्छौँ भन्नुभएको छ होइन।
तर बच्चा बच्चाले हाल्न त मिल्दैन।
नेताले आफूले भन्नुहुन्न होइन, भोट हाल्न मिल्ने बच्चा बच्चीहरू, उमेर पुगेका बच्चा बच्चीहरूले त्यो चाहिँ जसले मतदान गर्न पाउने हो उहाँहरूलाई सोध्यो भने हामी चाहिँ उहाँकै अगाडि, नेताकै अगाडि, उहाँले चाहिँ कुनै एउटा पार्टीको हुनुहुन्छ तर चाहिँ छोराछोरीले हामीले चाहिँ घन्टीमा भोट हाल्छौँ भनेर पहिलेदेखि भन्नुहुन्थ्यो, तर त्यो खुलेर आएको थिएन।
ए
आजदेखि अलि बढी खुल्यो भन्ने लाग्छ मलाई।
यहाँ त मैले बिहान पनि यहाँलाई प्रश्न गरेको थिएँ, नेपाली कङ्ग्रेस नेकपा एमाले लामो समयदेखि पकड जमाउँदै आइरहेको क्षेत्र हो। यहाँलाई फेरि यहाँलाई बुझेअनुसार चाहिँ अलिकति यहाँ काठमाडौँतिर बस्ने कपिलवस्तुभन्दा बाहिरको उम्मेदवारको रूपमा र जिल्लाको उम्मेदवार हुनुहुन्छ, तर बसोबासको हिसाबमा चाहिँ यहाँको योगदान जिल्लाले कति हेरिरहेको छ, साँच्चै उहाँलाई पत्याउन आधारहरू के के छन् भन्ने कुरा कतिको बुझ्नुभयो जस्तो लाग्छ?
यस्तो हो, अब यसलाई यसरी हेर्नुपर्छ होला। तपाईँ सङ्घीय सांसदको भूमिका के हो, प्रदेश सभाको भूमिका के हो, स्थानीय तहको भूमिका के हो भन्ने कुरा बुझियो भने प्रश्न बुझिन्छ भन्ने एउटा कुरा भयो।
तर मतदाताले कतिको बुझ्ला?
दोस्रो कुरा हरेक व्यक्ति कि त चाहिँ तपाईँको मन्दिरमै घन्टी बजार मात्रै बसेका मान्छेलाई सांसद बनाउनु पर्यो, होइन भने कि त केही न केही पेसा गरेको छ भने त यही घरमै मात्रै गरेर बसेर पेसा गरेको छ भन्ने त हुँदैन। म पेसाले नेपालगञ्ज बसेँ, सुर्खेत बसेँ, दाङ बसेँ, काठमाडौँ बसेँ, त्यो पेसा सुरु हुनुभन्दा अगाडि चाहिँ कपिलवस्तुमै बसेको हो होइन। त्यस पछाडि जब पेसा सुरु भयो, पेसा सुरु हुँदाखेरि फरक फरक ठाउँमा गएको मात्रै हो, बेला बेलामा आइन्थ्यो। एउटा कुरा के हो भने पहिलेदेखि राजनीति गरेको, चुनावमा लडिरहेको व्यक्ति भएको भए जम्मैले चिन्ने हुन्थ्यो होला के अरे। म त कहिले चुनावमा लडेको थिइनँ, पहिलोपटक आएको भए। तपाईँहरूले यही सबै व्यक्तिलाई हेर्नुभयो भने एउटा पेसा गर्ने व्यक्ति एउटा टोलमा छ भने अर्को टोलकोले यहीँ पनि चिन्दैन नि, कहाँ त्यसरी जम्मै चिनेर हिँडेको हुन्छ र? हुँदैन नि त। उसको आफ्नो पेसागत क्षेत्रमा, मेरो पेसामा हेर्नुभयो भने फेरि मलाई राम्रोसँग चिन्छन् मान्छेहरूले। जुन जुन क्षेत्रमा मैले काम गरिरहेको छु, जस्तो मानवाधिकारको क्षेत्रमा होला, कानुनको क्षेत्रमा होला, संविधानको विषयमा होला, सांसदहरूसँग काम गर्ने विषयमा होला, विशेषज्ञको हिसाबले मलाई देशभरिका मान्छेहरूले चिन्छन्। तर चाहिँ जिल्लाभित्र आम नागरिकहरूले चाहिँ कम चिन्नुको कारण चाहिँ त्यस्तो हो भन्ने लाग्छ मलाई, र त्यसले चाहिँ अहिले बुझिसक्नु भएको छ, त्यस्तो छैन।
जस्तो अब उम्मेदवारका आफ्ना एजेन्डाहरू हुन्छन्, यहाँलाई पनि आफूलाई चाहिँ एउटा व्यक्तिगत रूपमा पनि मसँग यी एजेन्डा भएको कारणले गर्दा मेरो जित्ने आधारहरू धेरै छन् भन्ने यहाँलाई के के लाग्छ, अलिकति बुझाइदिनुहोस् न।
धन्यवाद। मेरो एजेन्डाहरू चाहिँ खास गरी हामी कहाँ कपिलवस्तु आफैमा कृषि प्रधान चाहिँ यसै त मुलुक चाहिँ कृषि प्रधान मुलुक हो, अनि कपिलवस्तु चाहिँ एउटा कृषिको हब हुन सक्ने जिल्ला हो, तर त्यस्तो भइरहेको छैन। जस्तो खादका समस्याहरू छन्, बिउका समस्याहरू छन्, सिँचाइको समस्या छ, लगायतका कुराहरू र बजारको पनि समस्या छ। उत्पादन भइसकेपछि किसानले आफूले उत्पादन गर्दाखेरि लागेको लागतभन्दा सस्तो बेच्न पर्ने भएको छ, किन्दा महँगो किन्छ, बेच्दाखेरि सस्तो बेच्न पर्ने भएको छ। त्यसले गर्दा कृषिमा धेरै रूपान्तरण गर्न सकिनेछ र कृषि क्षेत्रमा खास गरी चाहिँ दुई चारवटा अब निर्वाहमुखी कृषि प्रणालीले हुँदैन, यो खास गरी औद्योगिकरणतिर चाहिँ जानुपर्छ। त्यसो गर्न सकियो भने कृषिमा आमूल परिवर्तन गर्न सकिन्छ, रूपान्तरण गर्न सकिन्छ, त्यो आवश्यक छ भन्ने मेरो एउटा मेजर एजेन्डा हो। किनकि म राष्ट्रिय कृषि ऐनको मसौदा गर्ने एउटा मसौदाको विज्ञ पनि हो, राष्ट्रिय कृषि नीति मसौदा गरेको पनि एउटा विज्ञ हो, मन्त्रालयको तर्फबाट गरेको थिएँ। त्यसले गर्दा त्यो पाटोमा म राम्रो अध्ययन गरेको छु भन्ने लाग्छ। दोस्रो चाहिँ स्वास्थ्यको चाहिँ समस्या अहिले पनि कपिलवस्तुको चाहिँ अत्यन्तै कमजोर खालको अवस्था छ। हामी कहाँ मेडिकल कलेज छैन, सानो उपचार गर्नु पऱ्यो भने बुटोल जानुपर्छ या काठमाडौँ जानुपर्छ या लखनऊ जानुपर्छ, त्यो खालको स्थिति छ। त्यसलाई कम्तीमा कपिलवस्तुमा एउटा मेडिकल कलेज राम्रो खालको भयो भने डक्टर पनि यहीँ उत्पादन हुन्छन्, नर्स पनि यहीँ उत्पादन हुन्छन्, हस्पिटल पनि हुन्छ।
तिनटै कुरा सँगसँगै हुन्छ र त्यसले चाहिँ स्वास्थ्यको क्षेत्रमा धेरै रूपान्तरण गर्न सक्छ भन्ने लाग्छ। त्यो गर्नुपर्छ, हामीले चाहिँ मेरो एजेन्डामा त्यो छ। तेस्रो कुरा चाहिँ रोजगारीको सबभन्दा ठुलो समस्या हो। वैदेशिक रोजगारमा अहिले युवाहरू एकदमै धेरै चाहिँ कपिलवस्तुबाट पनि बाहिर जानुभएको छ, उहाँहरूलाई फिर्ता गर्नुपर्ने भएको छ। खास गरी जुन बाध्यात्मक अवस्थामा जानुपर्ने भएको छ, उहाँहरूकोसँग सिप छ, त्यस पछाडि दक्षता छ, युवा हुनुहुन्छ, उहाँहरूसँग त्यो क्षमता पनि छ, उहाँहरूसँग चाहिँ केही रकम पनि छ। त्यो सबै कुरालाई चाहिँ हामीले कपिलवस्तुमै प्रयोग गर्न सक्यौँ भने साँच्चै जिल्लालाई माथि उठाउन सकिन्छ भन्ने लाग्छ। र त्यो सँगसँगै टुरिज्मको हामी कहाँ बहुत धेरै सम्भावना छ, किनकि कपिलवस्तु बुद्धको भूमि हो, यो बुद्धको राजधानी हो। मायादेवी के अरे आफ्नो माइत जाँदै गर्दा बाटामा जन्माएको ठाउँ हो नि लुम्बिनी। त लुम्बिनी त धेरै विकसित भइसकेको छ, जबकि राजधानी चाहिँ पटक्कै हुन सकेको छैन। यो त हामी कहाँको हाम्रो नेतृत्वको योभन्दा अगाडिका नेतृत्वहरूको कमजोरी होला नि त। त्यसले गर्दा यहाँ बुद्ध सर्किटहरू बनाउन सकियो भने यहाँ जति पनि धार्मिक स्थलहरू छन् कपिलवस्तुका, त्यसलाई समेत समेटेर चाहिँ नवलपरासी समेत जोडेर चाहिँ बुद्ध सर्किट बनाउन सकियो भने यसले टुरिज्म पनि तान्छ, विश्वभरिका मान्छेहरूलाई यहाँ ल्याउन सकिन्छ र सडकहरू पनि त्यो बुद्ध सर्किटको हिसाबले राम्रा सडकहरू बनाउन सकिन्छ। धेरै सम्भावनाहरू टुरिज्ममा पनि छन्। त्यसले गर्दाखेरि यी थुप्रै कुराहरू छन्। त्यो बाहेक पनि यो भ्रष्टाचार अन्त्य गर्ने कुरा, कानुन सुधार गर्ने कुरा, नीतिगत सुधार गर्ने कुरा, संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउने कुरा, त्यो त मेरो आफ्नो विज्ञताको विषय नै भयो।
अब अन्तिममा यहाँले घर दैलो गरिरहनु भएको छ, कपिलवस्तुमा सबै ठाउँमा पुगिरहनु भएको छ आफ्नो क्षेत्रमा, यहाँलाई सबैभन्दा स्थानीय मतदाताले भनेका कुराहरू जुन यहाँलाई एकदम मनमा छोएका, यतिसम्म पनि मलाई भन्नुभएको छ भनेको तपाईँको पक्षमा, राजसभाको पक्षमा होस् अथवा पुराना राजनीतिक दलका विषयवस्तुलाई लिएर भनेका केही यहाँलाई मन छोएका कुराहरू छन् भने भनिदिनुहोस् न।
यस्तो छ, अब अहिलेसम्म चाहिँ मलाई मतदाताहरूले भन्नुभएको कुराहरूमा एउटा त साह्रै चाहिँ काम गर्नै गाह्रो हो, नागरिकता लिन जाँदा पनि घुस खुवाउनु पर्ने, इभन कर तिर्न पनि घुस खुवाएर कर तिर्न पर्ने, जबकि राज्यले कर त सकेसम्म फकाएर लिने हो, असुल गर्ने हो, संसारभरि त्यही अभ्यास हुन्छ। त्यस पछाडि चाहिँ धेरै चाहिँ नागरिकहरूको अहिले पनि भूमिहीन नागरिकहरू हुनुहुन्छ, उहाँहरूसँग लाल पूर्जा छैन, लाल पूर्जाकै नाउँमा हरेक पटक चुनावमा जाने, त्यस पछाडि भोट लिने, त्यस पछाडि लाल पूर्जा चाहिँ उनीहरूले नपाउने। र भूमिहीन किसानहरू, खास गरी भूमिहीन दलितहरूलाई संविधानले कम्तीमा एकपटकलाई जमिन दिने भनेर संवैधानिक व्यवस्थै हो। तर हामीले चाहिँ अहिले पनि थुप्रै चाहिँ अझ राम्रा खालका बस्तीहरूमा पनि उहाँहरूले नागरिकता के अरे लाल पूर्जा नपाएको खालका स्थितिहरू छन्। र त्यस पछाडि यति धेरै दुर्गम ठाउँहरू पनि छन् कपिलवस्तुमै पनि, बाटाहरू सडकहरू अत्यन्तै कमजोर खालका सडकहरू छन्, नाली पटक्कै छैन, एकदमै फोहोरो देखिन्छ कतिपय ठाउँहरूमा। यस्ता खालका कुराहरू उहाँहरूले लगातार उठाउनु भएको छ। र कतिपय मतदाताहरूले हामीलाई पैसा कसले दिन्छ, जसले पैसा दिन्छ उसैले दिन्छ पनि भन्नुभएको छ होइन। थरी थरीका कुराहरू आएका छन्। तर चाहिँ हो यो जम्मै कुरा के हो भन्दा हामी कहाँ चेतनाको केही हदसम्म कमी छ, शिक्षाको चाहिँ समस्या छ र त्यस पछाडि चाहिँ हामीले समाजलाई रूपान्तरण गर्न सकिरहेका छैनौँ। सचेत मतदाता बनाउनको निम्ति अझै केही समय लाग्छ भन्ने पनि हो। र अर्को कुरा चाहिँ मतदाताहरूले भन्नुभएको कुरा के छ भने खास गरी वैदेशिक रोजगारमा भएका साथीहरूले कम्तीमा आम युवाहरूले भोट हाल्न पाए पनि त हुन्थ्यो नि, कम्तीमा त्यहीँबाट भोट हाल्न पाउने खालको व्यवस्था गरे पनि त हुन्थ्यो नि भन्ने खालको छ। त्यो हामीले अहिले पनि प्रयास गरेका थियौँ। यही चुनावको लागि पनि हामीले वैदेशिक रोजगारमा भएका साथीहरूलाई मतदानको अधिकार चाहिँ दिने गरी कानुन संशोधन गर्न खोजेका थियौँ। अहिलेको जुन निर्वाचन सम्बन्धी ऐन मसौदा गर्दाखेरि म आफू पनि त्यहाँ सँगै भए हुनाले त्यो प्रयास गरेका थियौँ। त्यो मात्रै होइन, हामीले अरू पनि प्रयास गरेका थियौँ। जस्तो नोटा सिस्टम भन्ने हुन्छ, माथिका मध्ये कुनै पनि उम्मेदवार मन परेनन् भन्ने पनि एउटा हुन्छ, त्यहाँ चिन्ह लगाएर 50% भन्दा बढीले त्यहाँ मतदान गरे पनि अर्को चुनाव गर्नुपर्छ, ताकि र हरेक राजनीतिक दलले राम्रा उम्मेदवार उठाउनु, जनताले छान्न सकिने खालको उम्मेदवार उठाउनु भन्ने छ। अनि राइट टु रिकल भन्ने पनि हुन्छ, मैले पठाएको सांसदले राम्रो काम गरेन भने फिर्ता बोलाउने अधिकार पनि जनतालाई छ, त्यो पनि राख्न खोजेका थियौँ हामीले, सकिएन।
त्यो भनेको राजसभामा अब हुनसक्छ भन्नुभयो।
हामीले त्यो गर्छौँ, हामीले गर्छौँ, हाम्रै मुद्दा।
ए मुद्दा। अब अन्तिममा छौँ, यहाँहरूको सरकार बन्ने कतिको सम्भावना देख्नुहुन्छ? विशेष गरी झापा 5 एकदमै एपिसेन्टर नै बनेको छ चुनावी माहौललाई हेर्ने हो भने पनि, त्यताको विषयतर्फ यहाँको धारणा के छ भनिदिनुहोस्, त्यसपछि छुटाउँला।
होइन, मैले त यति बेला यो शङ्का गर्नुपर्ने विषय नै होइन भन्ने ठान्छु होइन। हामीले दुई तिहाई बहुमत ल्याउँछौँ, कुनै कारणले दुई तिहाई पुगेन्छ भने पनि सजिलो बहुमत त आउँछ नै। र त्यो झापाको माहौलदेखि लिएर सबै ठाउँमा हेर्नुभयो भने, काठमाडौँ यही लुम्बिनी प्रदेशमै पनि हेर्नुभयो भने रूपन्देही कपिलवस्तु जुन खालको माहौल देखिरहनु भएको छ, यो माहौलले बहुमत ल्याउनु त कुनै गाह्रै छैन। दुई तिहाई बहुमत ल्याउन सक्यो भने संविधान संशोधन गर्न पनि हामीलाई सजिलो हुन्छ भन्ने ठानेको छौँ हामीले।
भनेपछि यसपालि राजसभाको सरकार बन्छ, यहाँहरू ढुक्क हुनुहुन्छ।
100% एकदमै।
यहाँलाई जितको लागि शुभकामना, धन्यवाद।
दिनेछौँ भन्ने कुरा राखेको कारणले आम जनसमुदायहरूलाई त्यसरी नलिदिनु हुनका निम्ति विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ हामी।
तर आज एकै दिन रवि लामिछाने र बालेन शाहले कपिलवस्तुमा इन्ट्री गर्नुभयो यो बुद्धको पावन भूमिमा, यो विषयलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
अत्यन्तै
साँच्चीकै कपिलवस्तु पनि राजसभामय बन्दैछ त?
हो, एकदमै यहाँले जे प्रश्न सोध्नु भएको छ त्यो चाहिँ यहाँ उपस्थित बिहान 8 बजेदेखि यति बेलासम्म उपस्थित हुनुभएका आम जनसमुदायहरूको उपस्थितिले पनि त्यो कुरा पुष्टि गरिसकेको छ र हामीले हाम्रो यस भूमिमा एउटा कपिलवस्तुको छुट्टै पहिचान भएको, यो देशकै छुट्टै पहिचान भएको यो कपिलवस्तुको भूमिमा हाम्रो यो परिवर्तनको सम्भागको रूपमा रहनुभएका, सबैका आशा र भरोसाको केन्द्रको रूपमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू, त्यसै गरी वरिष्ठ नेता बालेन्द्र शाह, उहाँहरू दुवैजनालाई हामीले एकजनालाई मधेस साइडबाट छिराएर यो उत्तर क्षेत्रबाट निकालेका छौँ भने एउटा।
तर देख्न त पाउनुभयो, बोली सुन्न पाउनु भएन, कस्तो लागिरहेछ?
बोली सुन्न पाइएला नि, कमसेकम उहाँले बोलेको शब्दहरू त सुनिराखेका छौँ, नजिकबाट हेरौँ आफ्नो उसलाई चाहिँ भनेर आएको हो। आचार संहिताले गर्दा उहाँ बोल्न नपाउनु भएको, त्यो कुरा हामीले बुझ्न सक्छौँ।
तर आजकै दिन रवि लामिछाने र बालेन शाहले कपिलवस्तुमा इन्ट्री गरिरहँदा यहाँहरूलाई चाहिँ कस्तो लागिरहेको छ, कतिको उत्साह छ?
हजुर, एकदम खुसी लागेको छ। यस्तै देखिरहन पाइयोस्, उहाँको नजिक बसेर यहाँको विकासको कामहरूसँगै यस्तै कामहरू गरेको देखिरहन पाइयोस्, नजिकै भएर काम।
अहिले देश कस्तो छ, घन्टीमय छ?
एकदम राम्रो र घन्टीमय देखिएछ। अब त्यो त 21 गतेले देखाउँछ कि कस्तो हुन्छ भन्ने कुरा त।
हजुर पनि बालेन शाहलाई भेट्न आउनुभयो हो?
हजुर।
अब के छ, उहाँलाई भेट्न त पाउनुभयो, तर यसो बोलिदिएको भए हुन्थ्यो भन्ने सबैलाई लागेको छ अरे, तपाईँलाई चाहिँ के छ?
आचार संहिताले गर्दा नै होला उहाँले नबोलेको। बिहान।